52 वर्ष अगाडि नै जारी भएको ऐनद्वारा चाहिँ शिक्षा सञ्चालन गरे। त्यसैले यो 52 वर्ष अगाडि जारी भएको शिक्षा ऐन जुन पञ्चायती शिक्षा ऐन हो, जसलाई नयाँ शिक्षा ऐन पनि भनिन्थ्यो, त्यसको बदलामा 46 सालको परिवर्तन भयो, 62-63 को परिवर्तन भयो, देशमा गणतन्त्र आयो र अहिले पनि त्यही ऐन नै कार्यान्वयन भइरहेको छ। त्यसैले यो ऐनलाई परिवर्तन गर्नुपर्छ भन्ने सबभन्दा पहिलो हाम्रो चाहिँ प्रमुख चाहिँ एजेन्डाको रूपमा रहेको पाउन सकिन्छ। यो ऐनको संशोधनले मात्रै त्यो हुन सक्दैन र ऐनले धेरै कुरा सम्बोधन गर्न सक्छ। निश्चित रूपमा नेपालका सामुदायिक विद्यालयहरूको पढाइ स्तर कमजोर भएको छ, सिकाइ पुगेको छैन भन्ने आम जनगुनासो र विद्यार्थीको सिकाइ अवस्था पनि त्यस्तै रहेको छ। त्यसका पछाडि त्यसका सरकारवाला संस्थाहरू अथवा सरकारवालाहरूले राम्रोसँग व्यवस्थित भएर विद्यालय जान नसक्ने अवस्थामा हामीले त्यो सिकाइ सम्पन्न गर्न सक्दैनौँ। त्यसका लागि शिक्षकहरूका धेरैभन्दा धेरै समस्याहरू छन्। पछिल्ला दिनहरूमा विद्यालय भौतिक रूपले सम्पन्न भएको देखिएको छ। विद्यालयका भवनहरू राम्रा छन्, ठुला छन्, पक्की छन्, तर त्यहाँबाट उत्पादन भएका जनशक्ति अहिले पनि कमजोर छ भन्ने आक्षेप लगाइएको छ। त्यो आक्षेप लगाउनुको पछाडिको कारण सरकारले सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तरका लागि गरिएको भौतिक पूर्वाधार लगाए बाहेक अरू जस्तै मसलन्दका कुराहरू, शैक्षिक सामग्रीका कुराहरू, पुस्तकालयका कुराहरू, प्रयोगशालाका कुराहरू, यसको बन्दोबस्त चाहिँ अहिलेसम्म पनि पर्याप्त रूपमा गर्न सकेको छैन र त्यहाँबाट हामीले भने जस्तो विद्यार्थीहरू उत्पादन गर्न सकेका छैनौँ भन्ने लाग्छ। र तैपनि जुन प्रकारको परिस्थितिमा विद्यार्थीहरू उत्पादन भएका छन् त्यो पनि हाम्रो शिक्षकहरूकै मेहनतका कारणले गर्दा चाहिँ ती विद्यार्थीहरू चाहिँ उत्पादन भएको र उनीहरूको सिकाइ क्षमता बढेको जस्तो चाहिँ लाग्छ। ऐन परिवर्तनको ठाउँमा 28 को ठाउँमा 82 होला, त्यो परिवर्तनले परिवर्तन मान्दैन। तर जब जब देशमा राजनीतिक परिवर्तन हुन्छ त्यो परिवर्तनले जनतालाई पनि छुनुपर्छ र मुख्य गरी चाहिँ देशको कुनै पनि देशको महत्त्वपूर्ण पक्ष भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्र अब्बल भएन, गुणस्तरीय भएन भने हामीले देशमा चाहिँ जुन प्रकारको जनशक्ति उत्पादन गर्न सक्ने हो, जुन प्रकारको मानव स्रोत उत्पादन गर्न सक्ने हो, त्यो गर्न सक्दैनौँ। त्यसको पछिल्लो उदाहरण हामी देख्न सक्छौँ। अहिले धेरैभन्दा धेरै जनशक्तिहरू किन पलायन भइरहेका छन् भन्ने खालको कुराको एउटा उदाहरणको रूपमा पनि हामी त्यसलाई चाहिँ लिन सक्छौँ। त्यसैले ऐन परिवर्तनसँग मात्र होइन, नियत परिवर्तनसँग कुरा रहेको छ, शिक्षकलाई दिइने सेवाको कुरा छ, विद्यालयले पाउने जुन प्रकारको एउटा विद्यालय सञ्चालन गर्नको लागि चाहिने पूर्वाधार भवनभन्दा बाहेकका पूर्वाधार छ, यो चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ र अब यो लोकतान्त्रिक व्यवस्थाले गर्न सक्छ भन्ने हाम्रो अपेक्षा रहेको हुनाले सरकारसँग हामीले यो माग गरिरहेका छौँ। हामीले भन्नै पर्छ, सरकार जहिले पनि आम नागरिकको चासोहरूको विषयमा सरकार त्यति धेरै गम्भीर भएको पाउन सकिँदैन। सरकार सञ्चालनका विभिन्न सरकारवाला संस्थाहरू छ, तिनीहरूले आफ्ना कुराहरूलाई सरकारले सुनोस्, किन भन्दा सरकार अभिभावक हो भनेर राख्ने गरेको छ। तर सरकारले आफूभन्दा बाहेक अरू सबै पक्षलाई विपक्षी भन्ठान्ने व्यवहार गर्छ, त्यसैले त्यो काम हुन सकेको छैन। तर हामीलाई थाहा छ, हामी राज्य स्रोतबाटै तलब खाने मान्छेहरू, त्यसैबाट हामी चाहिँ तलब खान्छौँ र विद्यालय जाने गर्छौँ र हामी सरकारकै मान्छेहरू हौँ। तर हामी सरकारलाई नै घचघचाउनका लागि उसका विरुद्धमा, यसका व्यवस्थाका विरुद्धमा, उसका विरुद्धमा होइन, सरकार तिमीले राम्रो गर, शैक्षिक क्षेत्र सुधार गर्न सक्यो भने मात्रै देश सुधार हुन सक्छ। र यो सुधारका लागि के कुरा छन् भन्दा शिक्षकका कुराहरू छन्। हामीले भन्नै पर्छ शिक्षकका समस्याहरूलाई सबभन्दा पहिला विद्यालय संरचनालाई जुन प्रकारले हामीले लिएर जानुपर्ने हो त्यो लिएर जानका लागि शिक्षकहरूको स्थायित्व हुनुपर्छ। अहिले सरकारी दरबन्दीमा 1,09,000 शिक्षकहरू छन्। ती 1,09,000 शिक्षकहरूमध्ये अहिले पनि धेरै शिक्षकहरू चाहिँ अस्थायी छन्। कति करारमा छन्, राहतमा छन्, तपाईँको अनुदानमा रहेको पाउन सकिन्छ, इसिडी टिचरहरू भनिएको छ। भनेपछि हामी विद्यालयमा काम गर्ने शिक्षक हामी एक प्रकारको हामी चाहिरहेका छौँ, तर सरकारको कारणले गर्दा चाहिँ विद्यालयमा काम गर्ने शिक्षक 17 प्रकारको छ। यो 17 प्रकारको शिक्षकले शिक्षा राम्रो हुन सक्छ भन्ने हामीलाई लाग्दैन। किन भन्दा ऊ विद्यालयमा जाँदाखेरि सामान्यतया मैले रोजगारी प्राप्त गरेको छ भन्ने अनुभव अथवा त्यो महसुस गरेर जान सक्यो भने पो उसले आफूले दिन सक्ने विद्यार्थीलाई सिकाउन सक्ने कुराहरू दिन सक्छ। त्यो हुन दिन सक्दैन।